Bodhi Pariyatti, Class 2, Paper 2, Episode 20, sponsored by Kathmandu Metropolitan City, Bagdarbar, Kathmandu.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधि टेलिभिजन हेरिराख्नुभएका तपाईँ दर्शक महानुभावहरूलाई स्वागत छ हाम्रो बोधि परियत्ति कक्षामा। हाम्रो आजको कक्षा सुरु गरौँ। गत कक्षामा हामीले विविध पूजा अन्तर्गत विविध पूजा र पुण्यानुमोदनको विषयमा हामीले चर्चा गरेका थियौँ। आजको मुख्य विषयवस्तुमा जानुभन्दा अगाडि हामीले सदाझैँ गृह कार्य नै पहिले सुरुमा हेरौँ। मैले तपाईँहरूलाई गत कक्षामा गृह कार्य दिएको थिएँ। त्यो गृह कार्य नै पहिला सुरुमा हाम्रो मुख्य विषयमा जानुभन्दा अगाडि गृह कार्य नै एकचोटि हेरौँ है त। ल, गृह कार्य तपाईँहरूले पनि गरेर पनि पठाउनु भएको छ। पठाउनु भएकोहरूलाई धेरै धेरै साधुवाद। नपठाउनु भएको छैन भए पनि केही छैन, फेरि पठाउँदै गर्नुहोस्। अनि हामी त्यसलाई निरन्तर रूपमा तपाईँहरूले पठाउनु भएको गृह कार्य हेर्नेछौँ। ल, अब गृह कार्य हेरौँ। गृह कार्य तलको प्रश्नको उत्तर लेख्नुहोस् भनेर मैले दिएको थिएँ। कतिवटा क्वेसन दिएको थिएँ भन्दाखेरि तीनवटा क्वेसन दिएको थिएँ। 1 नम्बरमा हेरौँ, भगवान बुद्धलाई प्रतिपत्ति पूजा कसरी गर्ने गाथासहित लेख्नुहोस् रे। भगवान बुद्धलाई प्रतिपत्ति पूजा गर्नको लागि हामीले के गाथा पढ्नुपर्छ भनेर थाहा छ नि। प्रतिपत्ति पूजा भनेर छ, के भनेर पाठ गर्ने त अथवा के भनेर पूजा गर्ने त भन्दाखेरि घनसारा पदीपेन दीपेन तमदंसिन तिलोकदीपं सम्बुद्धं पूजयामि तमोनुदं भनेर पढ्ने। अब दोस्रो नम्बरमा हेरौँ है त, क्षमा पूजाको अर्थ लेख्नुहोस् भनेर। क्षमा पूजा भनेर हामीले विविध पूजा अन्तर्गत क्षमा पूजा पनि छ नि। त्यो क्षमा पूजाको चाहिँ अर्थ के त भन्दाखेरि त्यसको पालि छ नि, पालि त्यसको अर्थ है। अर्थ, भो भगवान, यदि मबाट मेरो काय वाक चित्तबाट बेहोस भई नबुझी केही दोष हुन गए गम्भीरादि गम्भीर प्रज्ञा भएका तपाईँ तथागतले मलाई क्षमा गरिदिनुहोस् भनेर आफ्नो शरीर, वचन, मनबाट कसलाई क्षमा माग्ने? तथागतलाई क्षमा माग्ने है। क्षमा पूजा गर्ने अथवा क्षमा पूजाको अर्थ भयो। अर्को 3 नम्बरमा पुण्यानुमोदन भनेको के हो? पुण्यानुमोदन कसरी गर्ने रे? पुण्यानुमोदन भनेको के हो त भन्दाखेरि सम्पूर्ण देवताहरू, सत्त्वहरू, भूत प्राणीहरूलाई के होस् भनेर सुख होऊन् भन्ने कामना गर्नु नै पुण्यानुमोदन रे। पुण्यानुमोदन भनेको के भनेको मैले तपाईँहरूलाई याद छ नि। पुण्यानुमोदन भनेको के? आफ्नो खुसी अरूलाई बाँड्ने भनेको। अनि पुण्यानुमोदन गर्ने बेलामा हामीले कसरी गर्ने त? पालि गाथाबाट गर्छौँ नि। त्यो पालि गाथा के? इदं मे ञातीनं होतु सुखिता होन्तु ञातयो भनेर। यो कतिचोटि पढ्ने भनेको थियो? तीनचोटि पढ्ने है, तीन पटक पढ्ने। अनि अर्को एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया भनेर हामीले पुण्यानुमोदन भनेर बुद्ध पूजा गरिसकेपछि लास्टमा के गर्छौँ? पुण्यानुमोदन भनेर गर्छौँ। त्यो पुण्यानुमोदनको पालिको पालि भयो है। तपाईँहरूलाई मैले पुण्यानुमोदन भनेको के, त्यसको पुण्यानुमोदन कसरी गर्ने भनेर दिएको, यसको उत्तर भयो।
यो चाहिँ हाम्रो गृह कार्य भयो। अब हामी हाम्रो मुख्य विषयवस्तुतिर लागौँ। मुख्य विषयवस्तुतिर लाग्नुभन्दा अगाडि म तपाईहरूलाई एउटा जानकारी दिन चाहन्छु। मैले चाहिँ जहिले पनि तपाईहरूलाई क्लास लिँदै आएको के भन्दाखेरि दोस्रो पत्रको लिँदै आएको थियो, तर आज हाम्रो किताबमा पनि हेर्न सक्नुहुन्छ, प्रथम पत्र छ। प्रथम पत्रमा के छ भन्दाखेरि 3 नम्बरकोमा प्रथम पत्रमा गृहस्थहरू बुद्ध धर्मका प्रतीकहरू, बुद्ध धर्मका चाडपर्वहरू भनेर छ है। अर्को गृहस्थहरू बुद्ध धर्मका प्रतीकहरू भनेको तिना मिसले तपाईहरूलाई क्लास लिनु भइसक्यो। आज यो प्रथम पत्रकै यही गृहस्थहरू बुद्ध धर्मका प्रतीकहरू चाडपर्व, बुद्ध धर्मका चाडपर्व अन्तर्गत मैले आज तपाईहरूलाई के को विषयमा जानकारी दिन लागेको छौँ थाहा छ? ल, अब बुद्ध धर्मका चाडपर्वहरूको विषयमा मैले तपाईहरूलाई आज जानकारी दिन लागेको। अरू विषयवस्तुहरू तिना मिसले क्लास लिनु भइसकेको छ, त्यो तपाईहरूले बुझ्नुभएकै होला। अब हामी बुद्ध धर्मका चाडपर्वहरू भनेर छ, त्यो जानकारी लिऊँ, हुन्छ? अब बुद्ध धर्मको चाडपर्व अरे, अब हामीले हाम्रो मनमा लाग्न सक्छ अरू अरू चाडपर्वहरू, दसैँ, तिहार, छठ भनेर धेरै चाडपर्वहरू हामीले हाम्रो देशमा विदेशमा पनि आफ्नो आफ्नो चलन अनुसार चाडपर्वहरू मनाउँदै आएको छ। जुन चाडपर्वमा के गर्छ त भन्दाखेरि हामीले चाडपर्व भन्ने बित्तिकै रमाइलो गर्ने, मोजमस्ती गर्ने, कहिले पनि नखाएको नखाएको चिजहरू खाने, अनि राम्रो राम्रो लुगाहरू लाउने, अनि घुम्न जाने, त्यस्तो भनेर सम्झिन्छौँ नि। हाम्रो मनमा त त्यस्तै हुन्छ नि। चाडपर्व भन्ने बित्तिकै अब दसैँ नै भनौँ न, दसैँ बेलामा हामी के गर्छौँ, सबैजना अफिस पनि छुट्टी हुन्छ। छुट्टी भइसकेपछि मिठो मिठो खानेकुराहरू खाने, राम्रो राम्रो लुगाहरू लाउने, अनि नगएको नगएको ठाउँमा घुम्न गएर रमाइलो गर्ने, चाडपर्व मनाउने। चाडपर्वको बेलामा त्यसो गर्छौँ। तर यो बुद्ध धर्मको पनि चाडपर्वहरू छ। बुद्ध धर्मको चाडपर्वमा त रमाइलो गर्ने, भोज भतेरा गर्ने, घुम्न जाने त्यस्तो होइन, अलिकति फरक छ। त्यो पनि चाडपर्वै हो, तर अरू चाडपर्व र बुद्ध धर्मका चाडपर्वहरू अलिकति फरक छ। आज बुद्ध धर्मको चाडपर्व भनेर मनाउनेमा विभिन्न थरीको चाडपर्वहरू बुद्ध धर्म मान्नेहरूले पनि मनाउँछौँ। जस्तै बुद्ध धर्म मान्नेहरूले वैशाख पूर्णिमा, आषाढ पूर्णिमा, अनि अर्को के, सङ्घदिन, कठिन चीवर अनि भनेर मनाउँछौँ। तर धेरै अब ल्होछार भनेर मनाउँछौँ, बुद्धिस्टहरूकै पर्व भनेर। अनि कसै कसैले के स्वयम्भू जाने पर्व भनेर गुँला धर्म भनेर मनाउँछौँ, त्यो पनि चाडपर्व हो। तर मुख्य चाडपर्वहरू यहाँ के छ हाम्रो कोर्समा, मुख्य बुद्ध धर्मको चाडपर्वहरू भनेर तीनवटा छ। के के भन्दाखेरि बुद्ध जन्मदिन अथवा बुद्धको जन्मदिनको रूपमा हामीले वैशाख पूर्णिमा भनेर मनाउँछौँ। अर्को धर्मको दिनको रूपमा आषाढ पूर्णिमाको दिनमा धर्मको चक्र घुमाएको दिनको रूपमा धर्मचक्र प्रवर्तन दिवस भनेर मनाउँछौँ। अर्को सङ्घको दिनको रूपमा कठिन दान अथवा कठिन पर्व भनेर मनाउँछौँ। त्यही तीनवटा मुख्य चाडहरू चाहिँ बुद्ध धर्मको मुख्य चाडपर्वहरू। अब हामी सुरु गरौँ बुद्धको जन्मदिन वैशाख पूर्णिमा भनेर। वैशाख पूर्णिमा भन्ने बित्तिकै तपाईहरूको मनमा आउँछ नि, मनमा आउँछ। मनमा आउने बित्तिकै के मनमा आउँछ? स्वयम्भू जाने, बौद्ध जाने, विभिन्न बुद्ध विहारहरूमा जाने, गुम्बाहरूमा जाने भनेर हाम्रो मनमा आउँछ। तर हाम्रो मनमा त्यस्तै हो, हामी बुद्ध पूर्णिमाको दिनमा भगवान बुद्ध आजभन्दा कति सय वर्ष अगाडि जन्मिनु भएको?
2500 वर्ष अगाडि जन्मिनु भएको। 2500 वर्ष अगाडि जन्मिनु भएको भगवान बुद्धको जन्म दिवसको रूपमा हामीले वैशाख पूर्णिमा भनेर मनाउँछौँ। वैशाख महिनामा अथवा कहिले चाहिँ जेठ महिनामा पर्छ है। तिथिको हिसाबले कहिलेकाहीँ वैशाख महिनामै, कहिलेकाहीँ जेठ महिनामै पर्छ। अनि त्यो बेला हामी नेवारी भाषाबाट त के भन्छ त, वैशाख पूर्णिमालाई स्वाया पूर्णि भन्दो रहेछ। अनि कहीँ कहीँ देशहरूमा विशाखा दिवस अथवा विशाखा डे भनेर पनि मनाउँदो रहेछ। आफ्नो आफ्नो देश अनुसार, आफ्नो आफ्नो चलन अनुसार वैशाख पूर्णिमा भगवान बुद्धको जन्म भएको दिन, उहाँ जहाँ 2500 वर्ष अगाडि कहाँ जन्मिनु भएको? लुम्बिनीमा जन्मिनु भएको सिद्धार्थ कुमारको जन्मको रूपमा वैशाख पूर्णि भनेर मनाउँछौँ। मनाउँदाखेरि आफ्नो आफ्नो देशको चलन अनुसार, हाम्रो नेपालको अनुसार चाहिँ हामी के गर्छौँ भन्दाखेरि विहारहरूमा जान्छौँ, गुम्बाहरूमा जान्छौँ, स्वयम्भू जान्छौँ। स्वयम्भू गएर के गर्छौँ? घुमेर चैत्यहरूको दर्शन गरेर, विहारहरूमा गएर, विहारहरूको बुद्ध मूर्ति भएको ठाउँमा गएर दर्शन गरेर पूजापाठ गरेर वैशाख पूर्णिमा मनाउँछौँ। वैशाख पूर्णिमा मनाउँदाखेरि वैशाख पूर्णिमाको दिनमा हामी के गर्छौँ त भन्दाखेरि तिसरण सहित पञ्चशील चाहिँ ग्रहण गर्नुपर्छ। ग्रहण गरेर तिसरण सहित, तिसरण भनेको थाहा छ नि है तपाईँहरूलाई, बुद्ध धर्म सङ्घको शरणमा गएर पाँचवटा शील पालन गरेर धेरै जस्तो व्यक्तिहरू त्रिशरण गमन गरेर, पञ्चशील पालन गरेर, ध्यान भावना गरेर, परित्राण सूत्रहरू पाठ गरेर, अनि विहारहरूमा गएर त्रिरत्न वन्दना गरेर, अनि विहारमा भएको भिक्षुहरू भिक्षुणीहरूलाई दान प्रदान गरेर त्यो दिनमा उपोसथ व्रत भनेर 12 बजेपछि नखाने शील नियम पालन गरेर, अष्टशील पालन गरेर वैशाख पूर्णिमा भनेर मनाउने चलन छ। अनि वैशाख पूर्णिमाको दिनमा हाम्रो देशको चलन अनुसार के छ भन्दाखेरि सबैजनाको मान्यता छ कि त्यो दिनमा हामी के खानु हुँदैन भनेर भन्छौँ, अहिंसाको पुजारी भगवान बुद्धको जन्मको दिनमा हामी मासु खाँदिनौँ भनेर हाम्रो देशमा पनि पहिला पहिला त कसैले पनि मासुहरू बेच्दैन थियो, तर अहिले त थाहा छैन। तर त्यो दिन चाहिँ हिंसा पनि गर्दैन, मासु पनि खाँदैन, अनि सबैजना अहिंसाका पुजारी बुद्धको जन्मदिन भनेर वैशाख पूर्णिमाको दिनमा मासु छोडेर, हिंसालाई त्यागेर आफ्नो शरीर, वचन, मन शुद्ध गरेर बस्छ। हो कि होइन? हो नि है। ल, अब केही गरेर तपाईँहरूले वैशाख पूर्णिमाको दिनमा हिंसा गर्नुभएको छ भए त्यो पनि छोड्नु पर्यो। छोडेर तिसरण गमन गरेर शील समाधि प्रज्ञा भन्छ, त्यसमा प्रतिष्ठित भएर बुद्धको जन्मदिन अथवा वैशाख पूर्णिमा मनाउनु पर्छ। हुन्छ? ल, वैशाख पूर्णिमाको दिनमा कुनै कुनै ठाउँमा चाहिँ के गर्छ भन्दाखेरि हाम्रो देशमा त स्वयम्भू जाने, विहारहरूमा जाने, गुम्बाहरूमा जाने, पूजा गर्ने, पाठ गर्ने, दान दक्षिणा दिने अनि आफू पनि शुद्ध हुने चलन छ। कुनै कुनै देशमा त सिद्धार्थ कुमारको मूर्तिमा पानी हालेर नुहाइदिने त्यस्तो चलन छ। फुलहरू चढाउने, पानी चढाउने, त्यस्तो गरेर वैशाख डे भनेर मनाउने चलन छ। आफ्नो आफ्नो देश अनुसार आफ्नो आफ्नो मनाउने चलन फरक फरक छ। तर फरक फरक भए पनि के गर्नुपर्ने? त्यो दिनमा शील समाधि प्रज्ञामा प्रतिष्ठित हुनुपर्ने। वैशाख पूर्णिमाको दिनमा हाम्रो देशमा पनि सरकारी बिदा पनि छ नि, थाहा छ नि त्यो त तपाईँहरूलाई, सरकारी बिदा पनि छ। अनि वैशाख पूर्णिमा हामीले त्यसरी मनाउँछौँ। अरू पर्वहरू जस्तै खाएर, पिएर, रमाइलो गरेर, घुमेर मनाउने होइन, तिसरण गमन गरेर, पञ्चशील पालन गरेर, हिंसा गर्न छोडेर वैशाख पूर्णिमा मनाउँछौँ। अर्को बुद्ध धर्मको चाडपर्वहरूमध्ये वैशाख पूर्णिमा त भयो। अर्को धर्मको दिनको रूपमा चाहिँ के भनेर मनाउँछौँ भने आषाढ पूर्णिमा अथवा आषाढ पूजा भनेर मनाउँछौँ। त्यो भगवान बुद्ध बुद्धत्व प्राप्त गरिसकेपछि पहिला सुरुमा धर्मको चक्र घुमाउनु भएको दिनको रूपमा बुद्धिस्टहरूले, बुद्ध धर्मको अनुयायीहरूले आषाढ पूजा भनेर मनाउँछ। किन त भन्दाखेरि भगवान बुद्ध बुद्धत्व प्राप्त गर्नुभयो, आफै बोध हुनुभयो। हामीलाई त्यो ज्ञान नबाँडेको भए हामीले आज पढ्न पाउँथ्यौँ त? पाउँदैन थियो नि। अनि त्यही भएर यो आषाढ पूर्णिमाको दिनमा बुद्धत्व प्राप्त गरिसकेपछि सारनाथको कहाँ त भन्दाखेरि वाराणसीको, अहिले पनि छ इन्डियामा, भारतमा, वाराणसीको मृगदावन भन्ने ठाउँमा पहिला सुरुमा पाँचजना, यहाँ चित्रमा पनि हेर्न सक्नुहुन्छ, पाँचजना भिक्षुहरूलाई पहिला सुरुमा उपदेश दिएको दिन, उपदेश दिएको दिन त्यो वाराणसी मृगदावन भनेर, मृगदावन भनेर अहिले पनि छ, सारनाथ भन्छ। बुद्धिस्टहरूको चारवटा धाममध्ये लुम्बिनी, बुद्धगया, सारनाथ, कुशीनगर भनेर छ नि। अनि यो चाहिँ धर्मको चक्र घुमाएको दिन चाहिँ, धर्मको चक्र घुमाएको ठाउँ चाहिँ सारनाथमा पर्छ। अहिले पनि तपाईँहरू सब जान सक्नुहुन्छ। भगवान बुद्धले के गर्नुभएको दिन? धर्मको चक्र, धर्मको उपदेश पहिला सुरुमा देशना गर्नुभएको कसलाई? यो पाँचजना पञ्चवर्गीय भिक्षुहरू भन्छ, उहाँहरूलाई देशना गर्नुभएको दिनलाई पनि हामीले महत्त्व दिएर पर्वको रूपमा, बुद्ध धर्मको चाडपर्वको रूपमा मनाउने चलन छ नि। यो आषाढ पूजा अनि धर्मचक्र प्रवर्तन दिवसको दिवसमा पनि के गर्छौँ भन्दाखेरि विहारहरूमा, गुम्बाहरूमा गएर के गर्छ त हामी भन्दाखेरि परित्राण सूत्रहरू पाठ गर्ने, ध्यान भावना गर्ने, पञ्चशील पालन गर्ने, अनि शील समाधि प्रज्ञामा प्रतिष्ठित भएर के सम्झेर बस्छौँ त भन्दाखेरि भगवान बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि पहिला सुरुमा धर्मको चक्र घुमाएको दिन भनेर स्मरण गरेर उहाँको धर्मलाई हामीले पनि पालन गरेर, स्मरण गरेर आषाढ पूर्णिमा धर्मचक्र प्रवर्तन पर्व भनेर हामी कसले मनाउँदै आएको छौँ भन्दाखेरि बुद्ध धर्मको अनुयायीहरूले मान्दै आइरहेको छ। तर धर्मको भगवान बुद्धले देशना गर्नुभएको सारनाथमा पहिला सुरुमा देशना गर्नुभयो, त्यहाँदेखि 45 वर्षसम्म महापरिनिर्वाण नभएसम्म देशना गर्नुभएको धर्म बुद्धिस्टहरूलाई मात्रै हो भनेर देशना गर्नुभएको हो त? होइन नि। अनि भगवान बुद्धको शिक्षा बुद्धिस्टहरूले पनि पालन गर्नुपर्छ, बुद्धिस्ट नभएकोहरूले पनि पालन गर्नुपर्छ, सबै मानवहरूले पालन गर्नुपर्छ। पालन गर्यो भने के हुन्छ? आफैलाई सुख हुन्छ। पालन नगर्यो भने कसलाई दुःख हुन्छ? आफैलाई दुःख हुन्छ। त्यही भएर यो बुद्धिस्टहरूको पर्व हो, हामी चाहिँ मनाउनु हुँदैन, हामीले बुद्धको शिक्षालाई अनुसरण गर्नु हुँदैन भनेर भन्नु मिल्दैन। त्यही भएर आषाढ पूर्णिमा, आषाढ पूजा भनेर त्यसलाई पनि के को रूपमा लिन्छौँ? बुद्ध धर्मका चाडपर्वहरू, मुख्य चाडपर्वको रूपमा लिन्छौँ। अर्को सङ्घ दिन भनेर, सङ्घको दिन कठिन दिन रे, कठिन दान भनेर छ नि, कठिन दान भनेर पनि मनाउने अथवा पर्वको रूपमा मनाउने चलन छ। तपाईँहरूले पनि देख्नु भएको छ होला, भिक्षुहरू 3 महिनासम्म वर्षायाममा, पानी परेको याममा चाहिँ 3 महिनासम्म भिक्षुहरू के गर्छ? वर्षावास भनेर बस्नुहुन्छ। त्यो चलन बुद्धकालीन समयदेखि, भगवान बुद्धको समयदेखि आजसम्म चल्दै आइरहेको वर्षायाममा 3 महिनासम्म भिक्षुहरू, भिक्षुणीहरू विहारबाट बाहिर नगइकन 6 दिनसम्म बाहिर गए पनि सातौँ दिनको दिनमा आफ्नै विहारमा फर्केर आउँछ। फर्केर आएर त्यो वर्षावासको समयमा के गर्छ 3 महिना भन्दाखेरि आषाढ पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म वर्षायाममा वर्षावास भनेर बस्छ। त्यो बेलामा भिक्षुहरू भिक्षुणीहरू के गर्छ भन्दाखेरि विशेष गरी उपासक उपासिकाहरूलाई धर्मको उपदेश गर्न छोडेर आफ्नै विहारमा बसेर के गर्छ? शील समाधि प्रज्ञामा प्रतिष्ठित भएर आफूले गर्न नसकेको, अरू बेलामा गर्न नसकेको शील समाधि प्रज्ञालाई वृद्धि गरेर आफैले आफैलाई हेर्ने काम गर्नुहुन्छ। त्यो वर्षावास 3 महिना उपासक उपासिकाहरूलाई पनि देशना गर्नको लागि जानुहुन्छ, तर विशेष गरेर वर्षावासको याममा भिक्षु भिक्षुणीहरू आफूले केही नपढेको छ भए, आफूले जानकारी नभएको विषयवस्तुहरू छ भए त्यसलाई आफूले पढेर हुन्छ कि अरूलाई सोधेर हुन्छ कि आफूले ध्यान भावना राम्रोसँग गरेको छैन भए त्यो ध्यान भावनालाई वृद्धि गरेर हुन्छ कि, त्यसरी आफैले आफैलाई हेरेर बस्नुहुन्छ। उहाँहरू विहारमा बसेर शील समाधि प्रज्ञालाई वृद्धि गरेर 3 महिनासम्म वर्षावास भनेर कहिलेदेखि बस्नुहुन्छ? आषाढ पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म वर्षायाममा वर्षावास भनेर बस्नुहुन्छ। अनि कार्तिक पूर्णिमादेखि उहाँहरूको वर्षावास सकिन्छ। सकिसकेपछि 1 महिनासम्म कठिन दिवस अथवा कठिन महिना भनेर मनाउँछौँ। जुन कठिन भनेको के? धेरै गाह्रो भनेको, धेरै गाह्रो गरेर वर्षायाममा 3 महिनासम्म बस्नुभयो। त्यो 3 महिना बसिसकेपछि निस्किसकेपछि 1 महिना कठिन दिवस अथवा कठिन महिनाको रूपमा मनाउँछ। त्यो बेलामा के गर्छ भन्दाखेरि बिहारमा आउने उपासक उपासिकाहरूले भिक्षुहरूलाई चीवर दान दिने, कठिन चीवर दान दिने भनेर यहाँ तपाईँहरूले चित्रमा पनि हेर्न सक्नुहुन्छ। कठिन चीवर दान दिने भनेर चीवर दान दिनुहुन्छ। चीवर भनेको तपाईँहरूलाई यहाँ थाहा छ है, चीवर भनेको कस्तो हुन्छ भनेर। कुनै कुनै ठाउँमा पहेँलो हुन्छ, कुनै कुनै ठाउँमा चाहिँ अलि गाढा खालको ब्राउन कलरको हुन्छ। म तपाईँहरूलाई चीवर भनेको यहाँ चित्रमा के कस्तो छ, अलि पहेँलो खालको छ। अब तपाईँहरूलाई एउटा अर्को चीवर पनि देखाउँछु। चीवर भनेको यस्तो ब्राउन, यो कस्तो डार्क ब्राउन हो, यस्तो डार्क कलरको ब्राउन कलरको हुन्छ चीवर भनेर। कुनै ठाउँमा यस्तो चीवर भनेको यस्तो हुन्छ है। ल हेर्नुहोस् न, तपाईँहरूले देख्नु भएको छैन भए पनि भिक्षुहरू त देख्नु भएको छ नि तपाईँहरूले। भिक्षुहरूले लगाउने कपडालाई के भन्छ? चीवर भन्छ। चीवरको विषयमा आभा म्यामले पनि तपाईँहरूलाई जानकारी दिनु भइसक्यो नि। अनि यो चीवर भयो है। चीवर अनि कसले लाउँछ? भिक्षुहरू भिक्षुणीहरूले लाउँछ। तपाईँहरू जस्तो उपासक उपासिकाहरूले यो चीवर के गर्नु हुँदैन, यो चीवर लगाउनु हुँदैन। तपाईँहरू पनि केही गरेर बिहारमा भिक्षु बन्न जानुभयो अथवा भिक्षुणी बन्न जानुभयो, गुरुमा बन्न जानुभयो भने मात्रै के गर्न पाउँछ? यस्तो चीवर अथवा मैले लगाइराखेको जस्तै यस्तो चीवर लगाउन पाउँछ। अनि कठिन बेलामा, वर्षावास बेलामा भिक्षुहरूलाई चीवर दान भनेर दिन्छ। एउटा मात्रै हुन्छ भिक्षुहरूको अष्टपरिष्कार भनेर 8वटा हुन्छ, तर त्यो कठिन बेलामा एउटा मात्रै चीवर दान दिने, दुईटा तिनटा, मलाई 5वटा चीवर दान दिन मन लाग्यो, 10वटा चीवर दान दिन मन लाग्यो भनेर त्यसरी दान दिन मिल्दैन। कठिन भनेर यहाँ पनि हेर्न सक्नुहुन्छ, एउटा मात्र हुन्छ। तल अन्तर्वास भनेर हुन्छ, त्यो कि माथि लगाउने चीवर, त्यो एउटा मात्रै कठिन चीवर भनेर दान दिन्छ, दान दिन्छ। धेरैवटा दिनु हुँदैन है, एउटा मात्रै दिन्छ कठिन चीवर भनेर। अनि भिक्षुहरूलाई उपासक उपासिकाहरूले वर्षावास सुरु हुने बेलामै के गर्नुहुन्छ भन्दाखेरि यो बेलाको, यो महिना, यो वर्षको कठिन चीवर म तपाईँहरूलाई, तपाईँको सङ्घलाई, एकजना व्यक्तिलाई होइन, सङ्घलाई दान गर्छु भनेर सुरुमै प्रार्थना गर्नुपर्छ। त्यसै मलाई कुनै व्यक्तिलाई, कुनै भिक्षुलाई चीवर दान दिन मन लाग्यो, म तपाईँलाई कठिन चीवर दान दिन्छु भनेर दिन गयो भने पनि पाउँदैन, भिक्षुहरूले पनि लिँदैन। त्यो पनि के नियमपूर्वक 3 महिनासम्म विहारमा बसेर उहाँहरूको आफ्नो नियम हुन्छ, भिक्षुहरूको नियम 200 कतिवटा हुन्छ भनेको 227वटा नियम पालन गरेर 3 महिनासम्म आफ्नो वर्षावास राम्रोसँग पुरा भएको हो कि होइन, उहाँहरूलाई आफैलाई थाहा हुन्छ। आफैले नियम अनुसार बस्नुहुन्छ। नियम अनुसार बसेको भिक्षुले मात्रै के चीवर लिन पाउँछ? कठिन चीवर लिन पाउँछ। वर्षावास बस्नुभएको छैन भए उहाँले चाहिँ लिन पाउँदैन। अनि वर्षको एकचोटि एउटा विहारमा एकचोटि मात्रै हुन्छ। म त्यो विहारमा फेरि कठिन चीवर दान गर्न जान्छु भनेर दुई तीन पटक दान दिन्छु नि म कठिन चीवर भनेर कसैले श्रद्धा व्यक्त गरे पनि भिक्षुहरूले पनि लिनुहुन्न, कठिन चीवर पनि दिन मिल्दैन, एकचोटि मात्रै दिन मिल्छ। त्यही भएर बुद्ध धर्मको पर्वको रूपमा चाहिँ यो सङ्घको दिन कठिन महिनालाई पनि पर्वको रूपमै लिन्छ। अनि कठिन महिनामा के गर्छ त भन्दाखेरि विहारहरूमा कठिन चीवर दान भनेर हुन्छ। कठिन चीवर दान भनेर बिहानैदेखि यसरी कठिन चीवर भिक्षुहरूको नियम अनुसार बस्नुहुन्छ। यसरी कठिन चीवर सजाएर राखिराखेको हुन्छ। अनि जसले दान दिने हो, जो उपासक उपासिकाले दान दिने हो, त्यो चीवर लगेर कहीँ कहीँ चाहिँ जात्रा गरेर विहारमा लाने चलन पनि छ। तर विहारमै राखेर, विहारमै राखिराख्नु पनि केही हुँदैन, जात्रै गर्नुपर्छ भन्ने पनि छैन। आफ्नो श्रद्धाले बिहानै भिक्षुहरूलाई पञ्चशील ग्रहण गरेर, तिसरणसहित पञ्चशील ग्रहण गरेर भिक्षुहरूले कठिन गाथा भनेर हुन्छ, भिक्षुहरूले भन्नुहुन्छ, त्यसलाई हामीले पढेर उहाँहरूको सङ्घलाई चीवर दान, कठिन चीवर दान भनेर गर्छौँ। अनि त्यो कठिन बेलामा के गर्छ भन्दाखेरि उपासक उपासिकाहरू पनि विहारमा गएर शील लिएर, बुद्ध पूजा गरेर, ध्यान भावना गरेर अनि भिक्षुहरूलाई कठिन चीवर दान दिएर, कठिन चीवर दान दिइसकेपछि भिक्षुहरू भिक्षुणीहरू सबैलाई आफूले सक्दो दान प्रदान गरेर भोजन दान भनेर खाने खाना दान गर्ने चलन छ। अनि कठिन बेलामा पनि, कठिनको समयमा पनि विशेष गरेर यो महिनामा गृहस्थ उपासक उपासिकाहरूले 3 महिनासम्म वर्षावास पुरा भएको भिक्षुको विहारमा कठिन चीवर दान गरेर विशेष गरेर दान, शील, भावनालाई अभिवृद्धि गरेर आफूले सकेको त्याग भावना वृद्धि गरेर दान दिने चलन यो के बेलामा? कठिन बेलामा, कठिन पर्व बेलामा, 1 महिनासम्म हुने त्यो पर्व बेलामा विहार विहारमा गएर त्यसरी दान प्रदान गर्ने चलन छ। आफ्नो आफ्नो देश अनुसार जहाँ थेरवाद बुद्ध धर्मलाई स्वीकार गरिरहेको बर्मा, थाइल्यान्ड, श्रीलङ्का, नेपाल त्यस्तो ठाउँमा वर्षको एकचोटि एउटा विहारमा एकपटक मात्रै कठिन पर्व भनेर कठिन चीवर दान भनेर दिने चलनलाई हामीले बुद्ध धर्मको चाडपर्वको रूपमा मनाउँदै आएको छ। हामीले बुद्ध धर्म र अरू चाडपर्वमा फरक पाउनुभयो नि तपाईँहरूले। अरू चाडपर्वमा हामी मिठो मिठो खानेकुरा खाएर, राम्रो राम्रो लुगा लगाएर, अरू बेलामा नघुमेको ठाउँमा घुम्न गएर रमाइलो गरेर चाडपर्व मनाउँछौँ। तर बुद्ध धर्मको, हाम्रो बुद्ध धर्मको चाडपर्वमा विशेष गरेर के गर्छ भन्दाखेरि यहाँ तिसरण गमन भनेर बुद्ध धर्म सङ्घको शरणमा गएर पञ्चशील लिएर त्रिरत्न वन्दना गरेर अनि परित्राण सूत्र पाठ गरेर ध्यान भावना गरेर भिक्षु भिक्षुणीहरूलाई दान प्रदान गरेर हाम्रो शरीर, वचन, मनलाई शुद्ध गरेर पर्व शुद्ध गर्ने तथा शुद्ध गरेर बुद्ध धर्मको चाडपर्व चाहिँ हामीहरू मनाउँछौँ। ल, तपाईँहरूलाई हाम्रो बुद्ध धर्मको चाडपर्वहरूमध्ये यो तीनवटा चाडपर्वमध्ये वैशाख पूर्णिमा संघ दिनको रूपमा कठिन दान कसरी गर्ने रहेछ भनेर तपाईहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ। कठिन दानको बेलामा त्यो कठिन चीवर भिक्षु संघले ग्रहण गरेर फेरि भिक्षुहरू आफ्नो नियम अनुसार सीमागृहमा गएर आफ्नो पढ्नुपर्ने आफ्नो भिक्षुहरूको नियम हुन्छ, त्यो पाठ गरिसकेपछि त्यो चीवर पनि सीमागृहमा गएर लिएर जानुहुन्छ। अनि त्यो चीवर जुन भिक्षुलाई आवश्यक पर्छ त्यो भिक्षुलाई दान दिने अथवा त्यो भिक्षुले स्वीकार गर्ने अथवा उहाँहरूलाई सङ्घको सहमतिमा एकजनाले त्यो चीवर लिनुहुन्छ। ल, आज चाहिँ हामीले के प्रथम पत्रको गृहस्थहरू बुद्ध धर्मका प्रतीकहरू, बुद्ध धर्मका चार पर्वहरू अन्तर्गत बुद्ध धर्मको चार पर्वहरूको विषयमा मैले तपाईहरूलाई जानकारी दिएँ। पक्कै पनि तपाईहरूले बुद्ध धर्मको चाड पर्व कसरी मनाउँदो रहेछ भन्ने तपाईहरूलाई थाहा भयो होला। केही गरेर थाहा छैन भए पनि आज हामीले तपाईहरूलाई बुद्ध धर्मको चाडपर्व यसरी मनाउनु पर्छ भनेर जानकारी दियौँ। त्यसरी मनाउनुहुन्छ भन्ने आशा लिँदै आजको कक्षा यहीँ समाप्त गर्न चाहन्छु। हाम्रो कक्षा समाप्त गर्नुभन्दा अगाडि मैले तपाईहरूलाई जहिले पनि गृह कार्य दिँदै आएको थिएँ। गृह कार्य हाम्रो टिभी स्क्रिनमा आइरहेको छ। त्यो टिभी स्क्रिनमा आइरहेको गृह कार्य गरेर हाम्रो बोधि टिभीको इमेल आइडीमा चाहिँ पठाउन सक्नुहुन्छ। आज चाहिँ म तपाईहरूलाई अर्को एउटा पनि भन्छु, हुन्छ? ल, कक्षा 2 को दोस्रो पत्र पढाएको थिएँ। तपाईहरूलाई कस्तो लाग्यो त मैले पढाएको अथवा हाम्रो परियत्तिको कक्षा 2 को दोस्रो पत्रको विषयमा तपाईहरूलाई केही आफूलाई थाहा नभएको, आफूले नबुझेको त्यस्तो केही छ भए हाम्रो बोधि टिभीमा आएर अथवा बोधि टिभीको टिभी स्क्रिनमा आइरहेको टेलिफोनमा फोन गरेर तपाईहरूले जानकारी पनि लिन सक्नुहुन्छ। हाम्रो बोधि टिभीमा प्रसारण भइरहेको यो जति पनि परियत्ति कक्षा 1, 2, 3 को परियत्ति कक्षाहरू बोधि टिभीको साथसाथै हाम्रो युट्युबमा पनि आइरहेको छ। युट्युबमा पनि तपाईहरूले दोहोऱ्याइ तेह्राइ आफूले नबुझेको भए हेर्न सक्नुहुन्छ। तपाईहरू त्यो परियत्ति कक्षा हेरेर आफूलाई पनि शील समाधि प्रज्ञामा प्रतिष्ठित गरेर सदाचारी व्यक्ति अथवा नैतिकवान व्यक्ति बन्नुहुन्छ भन्ने आशा लिँदै आजबाट हाम्रो बोधि टिभीमा प्रसारण भइरहेको मैले लिने कक्षा चाहिँ यहीँ समाप्त भएको छ। तपाईहरूको प्रतिक्रियाको आशा लिँदै आजको कक्षा यहीँ समाप्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलम्।
Bodhi Pariyatti, Class 2, Paper 2, Episode 20, sponsored by Kathmandu Metropolitan City, Bagdarbar, Kathmandu.